पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले नवनिर्वाचित प्रतिनिधि सभा सदस्य महावीर पुनलाई फुटपाथमा पुस्तक बिक्री नगर्न आग्रह गरेका छन्। उनले पुस्तक बिक्रीलाई व्यवस्थित बनाउन पुस्तक व्यवसायी महासंघ मार्फत सहकार्य गर्न प्रस्ताव समेत गरेका छन्। सामाजिक सञ्जाल मार्फत सार्वजनिक सन्देश जारी गर्दै मेयर आचार्यले पुनलाई निर्वाचनमा अत्याधिक मतसहित विजयी भएकोमा बधाई दिँदै उनको नवप्रवर्तन र अनुसन्धान अभियानप्रति सम्मान व्यक्त गरेका छन्। आचार्यले पुनले अनुसन्धान र नवप्रवर्तनका लागि देशभर घुमेर पुस्तक बिक्री गर्दै जनसमर्थन जुटाइरहेको कार्य सराहनीय भए पनि र आवश्यक दर्ता वा अनुमति बिना सार्वजनिक स्थानमा पुस्तक बिक्री वितरण गर्दा कानुनी जटिलता उत्पन्न हुन सक्ने बताए। मेयर आचार्यका अनुसार पछिल्ला दिनमा सडकमा उभिएर पुस्तक बिक्री गर्दा यातायातमा असहजता हुने तथा अनावश्यक विवाद समेत सिर्जना भएकाले पुन जस्तो सम्मानित सार्वजनिक व्यक्तित्वका लागि यस्तो अवस्था उपयुक्त नहुने बताएका छन्। उनले देशभर करिब 18,000 पुस्तक व्यवसायी दर्ता भई पुस्तक बिक्री वितरणमा संलग्न रहेको भन्दै महासंघ मार्फत पुनलाई उपयुक्त स्थान उपलब्ध गराई पुस्तक बिक्रीमा सहयोग गर्न सकिने बताएका छन्। आचार्यले हालसम्म कति पुस्तक बिक्री भयो भन्ने विवरण सार्वजनिक गर्न सके पारदर्शिता बढ्नुका साथै कर सम्बन्धी सम्भावित प्रश्नहरू समाधान गर्न पनि सहज हुने बताएका छन्। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको मत परिणाम करिब सम्पन्न भएको छ। प्रत्यक्षमा 165 सिटकै नतिजा सार्वजनिक भइसकेको छ, तर समानुपातिक तर्फको सिट बाँडफाँड कसरी हुन्छ भन्ने आम चासोको विषय छ। निर्वाचन आयोगले दलहरूले प्राप्त गरेको सदर मतलाई सिटमा रूपान्तरण गर्न अन्तर्राष्ट्रिय रूपमा अभ्यासमा रहेको सेन्ट लग विधिको प्रयोग गर्ने जनाएको छ। यसो भन्छन् आयोगका सूचना अधिकारी सुमन घिमिरे।
सदर मतको 3% मत प्राप्त गरेका राजनीतिक दलहरूको मतलाई बिजोर नम्बरले 1, 3, 5, 7 यस्ता बिजोर नम्बरहरूले भाग गर्दै लगेर 110वटा ठुल्ठुला भागफलहरू जबसम्म आउँदैनन् तबसम्म भाग गरिरहन्छ। अनि 110वटा नम्बर आइसके पछाडि ती 110वटा ठुल्ठुला भागफलहरू चाहिँ कुन राजनैतिक दलमा कतिवटा परे भन्ने गणना गरिन्छ। त्यो गणना अनुसार त्यो सिट उहाँहरूलाई चाहिँ एलोकेट गरिन्छ। यसरी सामान्य सिद्धान्त, सामान्य एउटा मानिसहरूले बुझ्ने खालको सिद्धान्त चाहिँ यो, तर यसलाई हामी सेन्ट लक मेथड भन्छौँ। यो अन्तर्राष्ट्रिय रूपमा प्रयोगमा आएकै विधि हो।
समानुपातिकतर्फ सिट प्राप्त गर्न राजनैतिक दलहरूले कुल सदर मतको न्यूनतम 3% मत अर्थात् थ्रेसहोल्ड कटाउनै पर्ने कानुनी व्यवस्था छ। थ्रेसहोल्ड कटाउन नसक्ने दलहरू सिट बाँडफाँडको प्रक्रियामै सहभागी हुन नपाउने उनले जनाएका छन्। सिट संख्या यकिन भइसकेपछि दलहरूले कानुनले तोकेको समावेशी सिद्धान्त आदिवासी, जनजाति, मधेसी, खस आर्य, थारू, दलित आदि बमोजिमको क्लस्टर मिलाएर 3 दिनभित्र आयोगमा नाम सिफारिस गर्नुपर्ने आयोगले जनाएको छ।
निर्वाचन सम्बन्धी कानुनमा भएको व्यवस्था बमोजिम विभिन्न समूहहरूमा जस्तो आदिवासी, जनजाति, मधेसी, खस आर्य, थारू यस्ता समुदायहरूको प्रतिनिधित्व कति प्रतिशत गर्नुपर्छ भन्ने कुरा पनि कानुनमै व्यवस्था छ। त्यो बमोजिम प्रतिनिधित्व भएर राजनीतिक दलहरूले 3 दिनभित्र निर्वाचन आयोगमा आफ्ना उम्मेदवारहरूको नाम पेश गर्नुपर्ने हुन्छ, बन्द सूचीमा भएका उम्मेदवारहरूको नाम पेश गर्नुपर्ने हुन्छ। त्यसमा पनि आयोगले भेरिफिकेसन गरेर, छानबिन गरेर त्यो कानुन बमोजिम पेश भएको छ कि छैन हेरेर अनि अन्तिम नामलाई चाहिँ निर्वाचित भएको घोषणा गरी प्रमाणपत्र वितरण गरिन्छ।
कानुन सम्मत देखिएपछि मात्र अन्तिम नामलाई निर्वाचित भएको घोषणा गरी प्रमाणपत्र वितरण गरिने सूचना अधिकारी घिमिरेले जानकारी दिए। सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रत्यक्षतर्फ प्रतिस्पर्धा गरेका हजारौं उम्मेद्वारहरूको जमानत जफत भएको छ। निर्वाचन आयोगका अनुसार यसपटकको निर्वाचनमा 2890 जना उम्मेद्वारले आफ्नो जमानत जोगाउन सकेनन्। निर्वाचनमा भाग लिन चाहने उम्मेद्वारले कानुन बमोजिम निश्चित धरौटी रकम राख्नुपर्ने व्यवस्था छ र उम्मेद्वारले आफ्नो निर्वाचन क्षेत्रमा खसेको कुल सदर मतको 10% भन्दा बढी मत प्राप्त गरेमा मात्र उसको जमानत रकम फिर्ता हुनेछ। यदि सदर मतको 10% भन्दा कम मत ल्याएको खण्डमा उक्त धरौटी रकम राज्यको ढुकुटीमा जफत हुने कानुनी प्रावधान रहेको आयोगले जनाएको छ।
जमानत राखिएका उम्मेदवारहरूमध्ये जसले सदर मतको 10% भन्दा बढी मत प्राप्त गर्नुहुन्छ उहाँहरूको जमानत फिर्ता हुन्छ पछि। तर 10% सदर मतको 10% भन्दा कम मत प्राप्त गर्ने उम्मेदवारहरूको चाहिँ जमानत जफत भन्ने हुन्छ, त्यो चाहिँ त्यो जमानत फिर्ता गर्न पर्दैन, फिर्ता हुँदैन।
यस्तै जमानत जफत भएका 350 जना उम्मेद्वारले एक भोट पनि प्राप्त गर्न सकेनन्। यसले कतिपय उम्मेद्वारहरूले आफूले आफैलाई वा आफ्नो परिवारको मत समेत हाल्न नसकेको वा नहालेको पुष्टि गर्दछ। प्रत्यक्षतर्फ प्रतिस्पर्धा गरेका मध्ये जम्मा 516 जना उम्मेद्वारले मात्र कुल सदर मतको 10% कटाएर आफ्नो जमानत जोगाउन सफल भएका छन्।
2890 जना उम्मेदवारहरूको जमानत जफत भएको छ। तीमध्ये 350 जना उम्मेदवारहरूको चाहिँ मत नै आएको छैन, उहाँहरूको मत काउन्टिङमा शून्य अवस्था देखिन्छ र 516 जना उम्मेदवारहरूले चाहिँ जमानत जफत भएको छैन, उहाँहरूले पछि फिर्ता गर्नुहुन्छ। फिर्ता गर्ने पनि यसको प्रक्रिया छ। निर्वाचनको अन्तिम परिणाम सार्वजनिक भएपछि त्यसको 90 दिनभित्र उम्मेदवारहरूले आफ्नो जमानत फिर्ताका लागि निवेदन हाल्नुपर्ने हुन्छ र उहाँहरूले त्यो रकम फिर्ता पाउनुहुन्छ।
जमानत जोगाउन सफल उम्मेद्वारले आफ्नो धरौटी रकम फिर्ता पाउनका लागि निर्वाचनको अन्तिम परिणाम सार्वजनिक भएको 90 दिनभित्र निर्वाचन आयोगमा निवेदन दिनुपर्ने आयोगले जनाएको छ। गैर आवासीय नेपाली संघ एनआरएनए को नयाँ नेतृत्व चयनका लागि मनोनयन दर्ता सुरु भएको छ। फागुन 30 देखि चैत 2 गतेसम्म हुने 12औं अन्तर्राष्ट्रिय महाधिवेशनका लागि मनोनयन दर्ता सुरु भएको हो। जेनजी आन्दोलन पछिको वर्तमान परिस्थितिलाई ध्यानमा राख्दै अनलाइन मार्फत पनि मनोनयन दर्ता गर्न सकिने व्यवस्था एनआरएनएले मिलाएको छ। 2 वर्षीय कार्यकालका लागि अन्तर्राष्ट्रिय महाधिवेशनबाट 74 पदका लागि भौतिक उपस्थिति र अनलाइनबाट उम्मेदवारी दर्ता गर्न सक्ने व्यवस्था मिलाइएको छ। फागुन 26 गते उम्मेद्वारको नामावली प्रकाशन हुनेछ भने 27 गतेसम्म उम्मेद्वार विरुद्ध दावी विरोध गर्न पाइनेछ। 27 गते नै उम्मेद्वारको मनोनयन पत्रको जाँचबुझ र उजुरी उप निर्णय हुनेछ। फागुन 27 गते नै उम्मेद्वारको दोस्रो नामावली प्रकाशन हुनेछ। 28 गते उम्मेद्वारले आफ्नो मनोनयन पत्र फिर्ता लिन सक्नेछन् भने सोही दिन उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुनेछ। फागुन 28 गते नै अनलाइन माध्यमबाट निर्वाचन गराउने कम्पनीलाई उम्मेद्वारको अन्तिम नामावली उपलब्ध गराइनेछ। फागुन 30 गतेदेखि चैत 1 गतेसम्म नेपाल बाहिर अनलाइन माध्यमबाट मतदान प्रायोजनका लागि अनलाइन मतदान खुला रहनेछ। भौतिक उपस्थितिमा अनलाइन माध्यमबाट मतदान प्रायोजनका लागि नेपालभित्र होटल the सोल्टीमा चैत 1 गते बिहान 1 बजेबाट साँझ 6 बजेसम्म मतदान हुनेछ। एनआरएनएका अनुसार 12औं महाधिवेशनको उद्घाटन राष्ट्रपति रामचन्द्र पौडेलले गर्नेछन् भने उद्घाटनकै दिन वैदेशिक रोजगार, युवा, महिला, संस्कृति तथा रूपान्तरण लगायत विषयमा 4वटा सत्रमा छलफल हुनेछ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले कुष्ठरोग निवारण योग्य भए पनि समाजमा अझै नकारात्मक दृष्टिकोण रहँदा प्रभावित व्यक्तिहरू सामाजिक, मनोवैज्ञानिक र आर्थिक चुनौतीमा रहेको बताएका छन्। प्रारम्भिक सकारात्मक शिक्षा र सामाजिक चेतना अभिवृद्धि आवश्यक रहेको औल्याउँदै सिन्हाले प्रभावित व्यक्तिलाई सम्मानपूर्वक पुनः स्थापित गर्न ज्ञान, सिप, कला र शिक्षामा आधारित कार्यक्रम सञ्चालन गर्नुपर्नेमा जोड दिए।
कुष्ठरोग एउटा स्वास्थ्य सम्बन्धी समस्या भए पनि यसको चाहिँ प्रभाव योभन्दा बढिरहेको हाम्रो अनुभव रहेको छ। प्रभावित व्यक्तिलाई सामाजिक, मनोवैज्ञानिक र आर्थिक रूपमा असर पर्ने जटिल प्रक्रियाहरू र जटिल अवस्थाहरू सायद जति यहाँहरूले भोग्नु भएको छ त्यो हामीहरूले भनेर पनि शब्दमा बुझ्न सक्ने अवस्था हुँदैन।
मन्त्री सिन्हाले कुष्ठरोग सम्बन्धी गुनासोलाई सम्बोधन गर्न र आवश्यक कानून बनाउन सरकारवालासँग छलफल गर्न कानून मन्त्रालयलाई निर्देशन समेत दिएका छन्। गण्डकी प्रदेशका पूर्व सांसद राजीव गुरुङ उर्फ दीपक मनाङ्गे कारागारबाट रिहा भएका छन्। ज्यान मार्ने उद्योग मुद्दामा जेल सजाय भुक्तान गरेपछि उनी बुधबार रिहा भएका हुन्। गुण्डा नायके चक्रे मिलनमाथि 2061 सालमा महाराजगञ्जमा खुकुरी प्रहार गरेको अभियोगमा अदालतले मनाङ्गेलाई 5 वर्ष कैद सजाय सुनाएको थियो। सोही मुद्दामा बाँकी रहेको सजाय भुक्तान गरेपछि उनी जेलबाट मुक्त भएका हुन्। 2079 सालको प्रदेशसभा निर्वाचनमा मनाङबाट स्वतन्त्र उम्मेद्वारका रूपमा मनाङ्गे निर्विरोध निर्वाचित भएका थिए, तर उनी विरुद्ध ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दा चलिरहेको थियो। उच्च अदालत पाटनले उनलाई 5 वर्ष कैद सजाय सुनाएको थियो, जस विरुद्ध उनले सर्वोच्च अदालतमा पुनरावेदन गरेका थिए। अन्तिम फैसलाबाट दोषी ठहर भएपछि उनी प्रदेशसभा सदस्य पदमा रहिरहन अयोग्य ठहरिएका थिए। साथै उनलाई 6 वर्षसम्म कुनै पनि निर्वाचनमा उम्मेद्वार बन्न पनि अयोग्य ठहर गरिएको थियो। नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले प्रतिनिधि सभा सदस्यको निर्वाचन परिणाम कांग्रेस, एमाले, नेकपा तथा मधेस केन्द्रित दलहरूका लागि केही हदसम्म अप्रत्याशित भएको बताएका छन्। बदलिदो राजनीतिक परिस्थिति र नयाँ शक्तिको उदयले आफूहरूको भूमिकामा पनि परिवर्तन आएको बताउँदै सिटौलाले राष्ट्रिय सभाले निर्वाह गर्ने भूमिका अझ महत्त्वपूर्ण हुने बताएका छन्। नेता सिटौलाले विशेष महाधिवेशन अनुचित भएको समेत बताएका छन्। पार्टीको आन्तरिक विषयलाई लिएर सर्वोच्च अदालतमा विचाराधीन रहेको मुद्दाले आगामी बाटो तय गर्न प्रभाव परेकाले छिटो टुङ्ग्याउनु पर्नेमा उनले जोड दिए। अदालतको फैसला आएपछि मात्रै पार्टीलाई एकताबद्ध बनाएर लैजाने विषयमा थप छलफल हुने समेत उनको भनाइ छ।
विशेष महाधिवेशनलाई हामीले उचित ठानेका छैनौँ अहिलेसम्म पनि। अहिले सर्वोच्च अदालतमा विचाराधीन मुद्दा छ, त्यसलाई छिटै टुङ्ग्याओस्, हामी त्यति चाहन्छौँ।
अहिले पनि मान्न तयार हुनुहुन्छ?
सर्वोच्च अदालतका न्यायाधीशहरूले त्यसलाई छिटै टुङ्ग्याइदिए हुन्थ्यो, त्यति मात्रै हाम्रो रिक्वेस्ट छ। कसरी टुङ्ग्याउनु चाहिँ हेर्न बाँकी छ नि त। विशेष महाधिवेशनबाट केन्द्र समिति गठन गरेको छ अहिले। अब त्यो विषयलाई लिएर सर्वोच्च अदालतमा नि हाम्रो विषय विचाराधीन अवस्थामा छ, त्यसले पनि निर्णय दिएला। अब जे निर्णय दिन्छ त्यसपछि हामी पार्टीभित्र सम्पूर्ण एकता निर्माण गरेर अगाडि जाने बाटो खोज्नुपर्छ हामीले।
बदलिएको परिस्थिति अनुसार पार्टीलाई रूपान्तरण गर्नुपर्ने आवश्यकता रहेको बताउँदै नेता सिटौलाले काङ्ग्रेस मासिन लागेको नभई अब उठ्ने बाटोमा लागिसकेको दावी समेत गरेका छन्। मध्यपूर्वमा पछिल्लो समय उत्पन्न सुरक्षा चुनौती र त्यहाँ रहेका नेपाली नागरिकको अवस्थालाई लिएर नेपाल सरकार र परराष्ट्र मन्त्रालय गम्भीर रहेको सरकारले स्पष्ट पारेको छ। अन्तरिम सरकारका परराष्ट्र मन्त्री बालानन्द शर्माले मध्यपूर्व लगायतका द्वन्द्वग्रस्त क्षेत्रमा रहेका लाखौं नेपाली नागरिकको सम्भावित उद्धारका लागि सरकारले पूर्व तयारी सुरु गरिसकेको बताएका छन्। युद्धको समयमा मात्र नभई पूर्व योजनाका साथ काम गर्न मन्त्रालयको अगुवाईमा सिचुएसन सेन्टर स्थापना गरिएको जानकारी दिए। हाल करिब 25 देखि 30 लाख नेपाली नागरिक विदेशमा रहेकाले उनीहरूको उद्धारका लागि राष्ट्रिय स्तरमा योजना र पूर्वाधार आवश्यक पर्ने उनले बताएका छन्। सोही आवश्यकतालाई मध्यनजर गर्दै परराष्ट्र मन्त्रालयले सिचुएसन सेन्टर खडा गरेको समेत उनले बताए। यस सेन्टरले विदेशमा रहेका नेपालीहरूको नियमित अपडेट राख्ने, उनीहरू कुन अवस्थामा र कहाँ छन् भन्ने तथ्याङ्क सङ्कलन गर्ने र भोलि उद्धार गर्नु परेमा आधारको रूपमा काम गर्ने उनको भनाइ छ। युद्धको समयमा मानिसहरूमा मनोवैज्ञानिक असर पर्ने भन्दै शर्माले बिस्तारै मानिसहरू अभ्यस्त हुँदै जाने समेत बताएका छन्। राज्यले आफ्ना नागरिकलाई अल्पत्र छाड्न नमिल्ने बताउँदै मन्त्री शर्माले 20-30 लाख नागरिकको उद्धार गर्नु परे पनि सरकार पछि नहट्ने प्रतिबद्धता समेत व्यक्त गरे। साथै ट्रान्जिटमा फँसेका थोरै संख्याका नेपाली यात्रुहरूको समस्या भने छिट्टै समाधान हुने बताएका छन्।
हामी त्यहाँ काम गर्न गएको, लडाइँ लड्न गएको होइन, दुःख परेर काम गर्न गएको। त्यस कारणले दुःखमा पनि काम गरेर रेमिटेन्स पठाउँछु भनेर गएको हुनाले धेरैको मानसिकता चाहिँ फर्किने छैन, हुँदैन। फेरि नेपाल गयो भने फर्केर आउनुपर्छ भन्ने मानसिकता पनि छ। एकापट्टि त्यो छ भने अर्कोपट्टि चाहिँ नि यो नेपाल सरकारले 19-20 लाख औपचारिक रूपले, त्योभन्दा बढी अनौपचारिक रूपले गर्दाखेरि 25-30 लाख नागरिकलाई नेपाल फर्काउनलाई चाहिँ नि उद्धारको काम गर्नु पर्यो भनेदेखि यो नेसनल स्तरमा नै यो प्लानिङ भएको हुनुपर्छ र यसको लागि पूर्वाधार निर्माण गर्नुको निमित्त परराष्ट्र मन्त्रालयले यस सम्बन्धी कामको थालनी यो मन्त्रालयको अगुवाईमा भएको छ।
मन्त्री शर्माले मध्यपूर्वमा जारी इजरायल र इरान बीचको युद्ध पिकमा पुगेर ओह्रालो लागिसकेकाले र नेपाली नागरिकलाई प्रत्यक्ष निशानामा नरहेकाले धेरै आत्तिनु नपर्ने समेत बताएका छन्।
अमेरिकाको र इजरायलको स्टेटेड एम चाहिँ नि के थियो भनेदेखि चाहिँ नि लिडरसिपहरूलाई चाहिँ नि सिद्ध्याउने र इरानको जुन न्युक्लियर पावर बेस छ त्यसलाई चाहिँ नि अङ्ग्रेजी भाषामा बोल्दाखेरि चाहिँ कम्प्लिटली अब्लिटरेट गर्ने, सिद्ध्याउने, ध्वस्त बनाइदिने। यी दुईटा स्टेटेड उद्देश्यसहित युद्ध सुरु भएको हो। ती दुईटै उद्देश्य पुरा भइसके। अब त्यसपछिको चाहिँ नि कम्प्लिमेन्ट्री उद्देश्यहरू आइराखेका छन्, अब यो गर्ने त्यो गर्ने भनेर। यसको मतलब चाहिँ नि युद्धको हिसाबले कुरा गर्ने हो भनेदेखि हामीले एनालिसिस गर्दाखेरि चाहिँ नि युद्धको पिक पुगेर ओह्रालोपट्टि लागेको छ, हम्प क्रस गरिसकेको छ। त्यस कारणले यो त्यसो जुन हिसाबले अगाडि सर्यो पहिलाको जस्तो गरेर त्योभन्दा कम इन्टेन्सिटीको हुन्छ भन्ने हाम्रो आकलन पनि छ।
यस्तै परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईले पश्चिम एसियाको विकसित घटनाक्रमलाई मन्त्रालयले नजिकबाट नियालिरहेको र हालसम्म त्यहाँ रहेका नेपालीहरू सुरक्षित रहेको जानकारी दिए।
केही पश्चिमा मुलुकहरूको विशेष कारणवश उहाँले आफ्ना नागरिकहरूलाई इभ्याकुएट गर्नुभएको बाहेक जो लेबर सेन्डिङ कन्ट्रिजहरू छ त्यो कुनै पनि लेबर सेन्डिङ कन्ट्रिजहरूको हाम्रो, किनभने हामीले सँगसँगै काम गरिरहेको छौँ। हामीले बङ्गलादेश अनि इन्डिया, पाकिस्तान, श्रीलङ्का अदर कन्ट्रिजहरूको हाम्रो जुन त्यो दूतावासको साथीहरू हुनुहुन्छ, हाम्रो राजदूतहरू हुनुहुन्छ, कार्यवाहकहरू हुनुहुन्छ, कन्सुल जनरलहरू हुनुहुन्छ, उहाँहरूले प्रत्येक दिन हामी चाहिँ लेबर सेन्डिङ कन्ट्रिजहरूको मिसनहरूसँग कोअर्डिनेट गरिरहेका छौँ। उहाँहरूले के सोच्दै हुन्छ, कसरी गरिराख्नु भएको छ आफ्नो चाहिँ श्रमिकहरूको सुरक्षाका लागि, र त्यही अनुसार हामी पनि तयारी छौँ। अब इभ्याकुएसन गर्न सरकार सक्षम छ कि छैन, पर्यो भने अरू उपाय छैन, नेपाल सरकारले जुनसुकै हालतमा पनि गर्नै पर्छ। त्यसको लागि सरकारले सक्षमता जब जब पर्छ त्यो बेला देखाउँछ।
पश्चिमा राष्ट्रहरूले यो युद्ध 2-3 दिनमै सकिने आकलन गरे पनि आफ्नो अस्तित्व रक्षाका लागि लडिरहेको मुलुकले त्यति सहजै हार नमान्ने भएकाले युद्ध केही लम्बिएको उनको भनाइ छ। यद्यपि युद्धको सबैभन्दा कठिन मोड पार भइसकेकाले अबका दिनमा युद्धको इन्टेन्सिटी कम हुँदै जाने मन्त्रालयको निष्कर्ष छ।